ट्विन्स छोराहरू हजुरहरू नहुँदाखेरिको केसमा कसले केयर गर्छ, कसले हेर्छ, किनभने हजुरहरू त काममा कुदिरहनुहुन्छ, देश विदेश हिँडिरहनुहुन्छ भनेर कति क्वेसन्स आइरहेको थियो भने अहिले झन् धेरै आएको छ। म यो भिडियो मार्फत सबै कुरा प्रश्न पार्न चाहन्छु। यी सानी नानी छिन्, यी चाहिँ हामीसँगै बस्छिन्। मेरो छोराहरू बिहान बेलुका एकदम खुसी हुन्छ उसँग दिदी हजुर भनेर। अनि ऊ चाहिँ मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट रोल गर्छिन् है। उसको नाम चाहिँ रञ्जना हो होइन, हामीसँगै बस्छिन् भने कोपी आमा चाहिँ हाम्रो धाई आमा हुनुहुन्छ छोराहरूको। उहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस् है। उहाँको नाम चाहिँ कोपिला हो, तर उहाँलाई चाहिँ हामी मायाले कोपी आमा भन्छौँ। मेरो बच्चाको नानी धाई आमा बच्चाको न्वारानदेखि हामीसँगै हुनुहुन्छ। र यो भिडियो चाहिँ लास्ट इयर दसैँको हो। मेरो छोराहरूको जन्मदिन पारेर मैले सबैलाई गिफ्ट दिएको थिएँ होइन। हामी बर्थडे चाहिँ आश्रममा मनाउँछौँ भने गिफ्ट चाहिँ मैले नानीहरू ख्याल गर्ने सबैलाई सम्झेर दिएको थिएँ होइन। गर्नु पनि पर्छ हामीले। यो भिडियो मैले देखाएको किन भन्दाखेरि हामी सबैले गर्नुपर्छ क्या यसरी नै। यहाँ सुन्नुहोस् है आमा के भन्नुहुन्छ।
मलाई धेरै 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 गरेका छन्, मलाई संसारभरिको आमा सुख दिएका छन्, मलाई यही छ, मलाई खुसी।
हाम्रो छोराहरूको मेन यो सबै हेर्नमा लिडरसिप चाहिँ हाम्रो मम्मी हजुरको रहनेछ, मेरो सासू मम्मी है। उहाँले यति जिन्दगी सहज बनाइदिनु भएको छ। घरमा म सबै कुरा ढुक्क हुन सक्छु भने कामको केसमा उनी चाहिँ सृष्टि हुन्, मेरो म्यानेजर। काम म आँखा चिम्लेर उसलाई दिन सक्छु कहीँ गएँ भने के। ऊ मसँग लास्ट 7 इयरदेखि छिन् के, मेरो दाहिने हात, मेरो लक्ष्मी होइन। उसले यो 7 वर्षमा यति आफूलाई प्रुभ गरेको छिन् कि ऊ बिना त I don't know म के गर्थेँ भन्ने कुरा के। उसले मैले नबोलिकन मेरो अनुहार हेरेर, मेरो पढेर उनले थाहा पाउँछिन् के मलाई के चाहिएको छ, के भइरहेको छ भनेर। त्यही भएर म उसलाई एकदमै धेरै माया गर्छु भने। अनि अर्को इम्पोर्टेन्ट क्यारेक्टरलाई हेर्नुहोस् है, मेरो श्रीमान। उहाँले मेरो जिन्दगी नै मलाई घर भित्राउँदाखेरि जे जे कसम खुवाएर मलाई भित्राउनु भएको छ अहिलेसम्म पनि पुरा गर्नुभएको छ कि। भनिन्छ नि महिलालाई देवी बनाउनुमा उसको श्रीमानको हात हुन्छ, हो यही इज्जत माया मलाई उहाँले दिएर देवी बनाउनुमा मेरो सबै क्रेडिट मलाई प्रेज गरिराख्नु भएको छ नि अहिले, म सबै क्रेडिट चाहिँ उहाँलाई दिन चाहन्छु होइन। त्यस पछाडि छिन् हाम्रो आकृति, हाम्रो सोसियल मिडिया ह्यान्डलर। अहिले मलाई अरू मेरो श्रीमानदेखि फरक मान्छेसँग देख्नुभयो भने उसँग देख्नुहुन्छ। अनि त्यस पछाडि माइली म्याम, माइली म्यामले मलाई यति माया यति इज्जत दिनुभएको छ कि मैले सातौँ आसमानमा उडिरहेको छु, डायमन्ड देखाउँदै हुनुहुन्छ यहाँ। सो यति भन्दै उहाँहरू चाहिँ मेरो जिन्दगीको अहिलेको लागि एकदम इम्पोर्टेन्ट पात्रहरू। म एकदम खुसी छु उहाँहरू पाएर, दङ्ग छु, मक्ख छु। Okay, bye.